ओके, नमस्ते। टिम सन्देशमा तपाईहरुलाई स्वागत छ। हामीले प्रत्येक शनिबार रिटन पेपरको इक्जाम लिने गर्छौँ। उक्त इक्जामको क्वेसन कहाँ आउँछ, त्यसको एन्सर कहाँ पठाउने, कपी चेक कसरी हुन्छ, त्यसको मार्क्स कसरी हेर्ने, सबै कुरा आजको यस भिडियोमा हामी सिक्नेछौँ है त। त्यसको लागि हजुरले हाम्रो एप टिम सन्देश एप ओपन गर्नु पर्यो। जस्तै यो एप यहाँनिर छ, ओपन गरेँ मैले। यसरी हजुरले एप ओपन गरिसकेपछि यसरी यहाँ एप खुल्यो। यसरी हाम्रो एप खोलिसकेपछि यहाँ हेर्नुहोस् त, यसरी यहाँ टिइएसटी टेस्ट लेखेको हुन्छ। हजुरले त्यो टेस्टमा क्लिक गर्ने। हजुरले आफू लगेको कोर्स कुन हो, जस्तै ब्याङ्किङ हो कि खरिदार हो कि नासु हो कि टेलिकम हो कि टिएससी हो कि अथवा यहाँ धेरै कोर्सहरू छन्। आफूले कुन कोर्स लिनुभएको, आफूले पढेको कोर्स कुन हो, त्यसमा क्लिक गर्नुपर्छ हजुरले। मानव फर इक्जाम्पल अहिले मैले खरिदारमा क्लिक गरेँ। यसरी मैले खरिदारमा क्लिक गरेँ। अब यसरी यहाँ फर्स्टमा रातो बटनमा कम्प्लिट सेट लेखेको छ, त्यहाँ तपाईँले नहेर्ने। अहिले हामीले हेर्ने भनेको रिटर्न पेपरको। अब तपाईँहरू यहाँ यसरी फर्स्ट पेपर हेर्नुभयो भने यहाँ नहेर्नु। त्यसो हजुरले प्रत्येक शनिबार फर्स्ट पेपर इक्जाम दिनुहुन्छ, फर्स्ट पेपरको इक्जामको सेट यहाँ हुन्छ है त। तपाईँले अब त्यो पनि हेर्नु पऱ्यो भने जस्तै हजुरले फर्स्ट पेपर इक्जाम सेट हेर्नुभयो भने हेर्नु त, लोकसेवा आयोग प्रथम पत्र, लोकसेवा आयोग प्रथम पत्र छ नि यहाँनिर हो, यहाँनिर छ। प्रत्येक शनिबार फर्स्ट पेपरको टेस्टको चाहिँ यहाँको हुन्छ है त क्वेसन, अनि आफूले दिएको सबै यहाँ हुन्छ। हो, यसरी यहाँ तपाईँले फर्स्ट पेपरको हेर्न सक्नुहुन्छ। तर अहिले हामीले हेर्ने भनेको तपाईँको रिटर्न पेपरको। जस्तै मानौँ मैले खरिदारको कोर्स लगेँ फर इक्जाम्पल, यहाँनिर कम्प्लिट सेट लेखेको ठाउँमा तपाईँले हेर्नु पऱ्यो भने त्यो फर्स्ट पेपरको हो। अहिले हामीले हेर्ने भनेको रिटर्न पेपरको भनेको सब्जेक्टिभ हो। अब हजुरले यहाँनिर त सब्जेक्टिभ टेस्ट लेखेको छ, यहाँ क्लिक गर्ने। अब यहाँ यसरी सब्जेक्टिभ टेस्ट लेखिसकेपछि अब जस्तो जुन दिन इक्जाम भएको हुन्छ, जुन दिन शनिबार हुन्छ, त्यो दिन हामीले क्वेसन राखिदिएका हुन्छौँ। पहिले यो हेर्ने, जस्तै खरिदार रिटर्न पेपर विकली इक्जाम 2083 2 महिना 16 गते भनेको अस्ति 16 गते शनिबार भएको इक्जामको यहाँ क्वेसन आएको हुन्छ। यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ स्टार्ट टेस्टमा क्लिक गर्ने हो। यसरी तपाईँले अस्तिको शनिबार क्वेसन हेर्नुभयो। क्वेसन यसरी जुम गर्ने, अब यसलाई जुम गर्नु पनि मिल्छ, जुम गर्ने, यो क्वेसन हेरेर हजुरले एन्सर लेख्ने। अब यो क्वेसन हेरेर एन्सर लेखिसकेपछि त्यो कति पेज भएको छ त्यो सबै पेजलाई हजुरले एउटा पिडिएफ बनाउनुपर्छ। त्यो पिडिएफ कसरी बनाउने भन्ने यता सिकाएको भिडियो पनि यही भिडियोको तल हेर्नु होला, त्यहाँ लिङ्कमा आएको छ है। पिडिएफ कसरी बनाउने भनेर त्यहाँ लेखाएको छ, त्यहाँ क्लिक गरेर पिडिएफ कसरी बनाउने त्यहाँबाट हेर्नु होला। त्यसपछि तपाईँले पिडिएफ बनाइसकेपछि अब तपाईँले हामीलाई पठाउनु पऱ्यो एन्सर हो। अब त्यो पठाउनलाई के गर्ने, यो क्वेसन लेखेको दायाँपट्टि यो सबमिसन लेखाएको छ, यहाँ क्लिक गर्ने। अब त्यहाँ क्लिक गरेपछि अहिले के छ त, छैन नि हो। अब तपाईँले त्यो कहाँ पठाउने हेर्नु त, यहाँ अब आफू लेखेको एन्सर यहाँ पठाउने। जस्तै सेलेक्ट एन्सर पिडिएफ लेखाएको छ, यहाँनिर सेलेक्ट एन्सर पिडिएफ लेखेको ठाउँमा यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि जस्तै जुन इक्जाम हो त्यो इक्जाम, जस्तै नासु, खरिदार, ब्याङ्किङ के को इक्जाम हो, जुन इक्जाम हो, जस्तै नासु फुल कोर्स इक्जाम लेख्ने, त्यसको पछाडि आफ्नो नाम लेख्ने, नासु फुल कोर्स इक्जाम आफ्नो नाम, खरिदार फुल कोर्स इक्जाम आफ्नो नाम, आफूले जुन कोर्स पढायो त्यो कोर्स लेख्ने, अनि पछाडि आफ्नो नाम लेख्ने। नाम लेखेर यसरी यहाँ तपाईँले सेभ गर्ने। पिडिएफ सेभ गरिसकेपछि यहाँ आएर बस्छ। यसरी बसेपछि मानौँ यो अहिले मेरो इक्जाम दिएको हो अरे है, फर इक्जाम्पल यहाँ क्लिक गरेँ। यसले के भन्यो, do you confirm भनेको छ। हो, यस तपाईँ यदि कन्फर्म हुनुहुन्छ, स्योर त्यही एन्सर हो भने यता हजुरले कन्फर्ममा क्लिक गर्ने। हो, यसरी तपाईँले कन्फर्ममा क्लिक गरिसकेपछि हजुरले त्यो एन्सर लेखेको पिडिएफ यहाँ आइसक्यो। अब यहाँ आयो कि आएन कसरी थाहा पाउने भनेपछि यो यता क्वेसन लेखेको दायाँपट्टि यो सबमिसन लेखेको छ, यहाँ क्लिक गर्ने। हेर्नु त आयो, अहिले मैले पठाएको यही थियो, यहाँ आयो। अब यो यहाँ आइसकेपछि अहिले के छ, चेक भएको छैन, किनकि जस्ट तपाईँले यहाँ पठाउनु भयो, यो चेक भएको छैन। अब यो चेक भएको छ कि छैन कहाँबाट थाहा पाउने, यो सबमिसनको दायाँपट्टि हेर्नु त रिजल्ट पिडिएफ लेखेको छ, यहाँ क्लिक गर्ने। अहिले यहाँ खाली छ, किनकि यो अहिले यहाँ चेक भएको छैन। यो तपाईँहरू कपी चेक भएर आइसकेपछि यहाँनिर आउँछ है। अनि यता यहाँबाट आफ्नो मार्क्स कति आयो, के बिग्रिएको छ, यहाँ तपाईँले यसरी हेर्न पाउनुभयो है त। हस्, तपाईँलाई यदि केही समस्या भयो, अझै केही पनि बुझ्नु भएन भने यहाँ मैले फोन नम्बर राखिदिएको छु, त्यो फोन नम्बरमा हजुरले कन्ट्याक्ट गर्नु होला है त।